धेरै क्लाइन्ट कसरी मकहाँ आउनुहुन्छ भन्दाखेरि राति भयो कि मलाई निन्द्रै लाग्दैन, खोइ के भयो, त्यसै मोबाइल हेर्छु। मोबाइलले गर्दा निन्द्रा नलागेको हुन्छ, निन्द्रा नलागेपछि फेरि मोबाइल हेर्छौँ है। यसरी रेसिप्रोकल वेमा चाहिँ चलिरहेको छ। र यसले मेन भनेको एउटा त यो जुन हर्मोन मेलाटोनिन हर्मोनलाई चाहिँ डिक्रिज गरिदिरहेको हुन्छ, जसले चाहिँ निन्द्रामा चाहिँ एकदमै व्यापक यसले असर गरेर हुन्छ। जबसम्म मोबाइल हातमा भइरहेको छ यो गइरहेको छ हात। कहिलेकाहीँ केही एक्टिभिटीहरू विदाउट मोबाइल, मोबाइल आफ्नै रुममा छोडेर बरु हामी we can just go around. मोबाइल खल्तीमा राखेर हिँड्ने बित्तिकै फेरि त्यहाँ लिएर फेरि फोटो खिच्न थाल्छौँ, अपलोड गरिहाल्छ, सेन्ड गरिहाल्छौँ। सो विदाउट मोबाइल पनि कहिलेकाहीँ we can work around है। डिजिटल एडिक्सनको केसमा हजुरले भन्नुभयो वान अफ the अब अहिलेको जल्दो बल्दो समस्या नै भनौँ है। अहिले पनि धेरै युवाहरूसँग म काम गरिरहेको छु र धेरै युवाहरूसँग काम गर्दाखेरि पनि धेरैको यो समस्या भनेको डिजिटल एडिक्सन भइरहेको छ। र यसले मेन्टल हेल्थलाई कसरी प्रभाव पारेको छ भन्दाखेरि यो हाई डिजिटल कन्जम्सनले गर्दाखेरि डिफ्रेन्ट डिसअर्डरहरू है, यो डिजिटल एडिक्सन डिसअर्डरहरू एकदम हाइली डेभलप भएको छ। अनि उनीहरूले चाहिँ कसरी प्रभाव पारेको छ भने हाम्रो डेली फङ्सनमा, daily function in the sense तपाईँको पढाइदेखि लिएर प्लस तपाईँको पनि सोसियल कनेक्सनहरूमा एकदमै ह्याम्पर पारेको छ। अहिलेको यङ जेनेरेसनले यो डिजिटल एडिक्सनको कारणले गर्दाखेरि यो सोसियल सम्बन्ध, जुन सामाजिक सम्बन्ध भन्छौँ, इन्टरपर्सनल रिलेसनसिपलाई मेजर चाहिँ त्यसलाई एकदमै अफेक्ट पारेको छ अहिलेको कन्टेक्समा चाहिँ। हामीले पनि मोबाइल चलाइरहेका हुन्छौँ, धेरै युवाहरूले पनि चलाइरहेछन् मोबाइल चाहिँ। तर अब यसलाई कसरी छुट्याउन सकिन्छ भन्दाखेरि जब कुनै पनि अब यो सोसियल मिडिया डिजिटल माध्यमहरू हाम्रो दैनिकी काममा प्रभाव पार्ने गरेर हामी जब चलाउन थाल्छौँ होइन, सँगसँगै हाम्रो दैनिक बेसिक कुराहरूमा जब यसले प्रभाव पार्न थाल्छ त्यसलाई चाहिँ हामीले मुख्यतः अब समस्याको रूपमा जान थाल्यौँ है भनेर भन्छौँ। इफ अब दैनिकीमा चाहिँ खासै प्रभाव पारेको छैन, आफ्नो डेली कन्जम्सन केही प्रोडक्टिभ युजमा चाहिँ युज गरिरहेको छ भने त्यसलाई खासै समस्याको रूपमा लिन सकिन्न। तर अहिलेको अब युवाहरूमा हेर्ने हो भने 12, 1, 2 बजीसम्म पनि गेमिङ खेलिरहेको हुन्छ, एभ्री टाइम मोबाइल, दैनिक 8-9 घन्टाभन्दा बढी मोबाइलमा भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ एउटा छुट्याउने माध्यम पनि हो। यदि डेली फङ्सनमा असर पार्न थाल्यो भने that's going to the problem, एडिक्सनमा चाहिँ गइसकेको हुन्छ, डिपेन्डेन्सी हाई भइसक्छ। त्यो चाहिँ डिजिटल टाइमले गर्दाखेरि जुन रेज आउँदाखेरि ब्रेनमा जुन मेलाटोनिन भन्ने स्लिप हर्मोन हुन्छ, जसले त्यो हर्मोन रिलिज हुनु भनेको हामीलाई निन्द्रा लाग्ने हुन्छ। र जब हामीले यो मोबाइल राति अबरसम्म हेर्दाखेरि त्यसबाट आउने रेजले गर्दाखेरि त्यो मेलाटोनिनको सेक्रिकेट अर्थात् जति आउनुपर्ने हो त्यो कमी हुँदै जान्छ। र मेलाटोनिनले त फेरि निन्द्रा लाग्ने हर्मोन अथवा चाहिँ केमिकल हो हाम्रो ब्रेनमा, त्यही कुरा त्यो लाइटले गर्दाखेरि कम हुँदै गएपछि हामीलाई निन्द्रा नलाग्ने हुन्छ। अनि धेरै क्लाइन्ट कसरी मकहाँ आउनुहुन्छ भन्दाखेरि राति भयो कि मलाई निन्द्रै लाग्दैन, खोइ के भयो, त्यसै मोबाइल हेर्छु। मोबाइलले गर्दाखेरि निन्द्रा नलागेको हुन्छ, निन्द्रा नलागेपछि फेरि मोबाइल हेर्छौँ है। यसरी रेसिप्रोकल वेमा चाहिँ चलिरहेको छ। र यसले मेन भनेको एउटा त यो जुन हर्मोन मेलाटोनिन हर्मोनलाई चाहिँ डिक्रिज गरिदिरहेको हुन्छ, जसले चाहिँ निन्द्रामा चाहिँ एकदमै व्यापक यसले असर गरेर हुन्छ है। यो अब बच्चालाई झन् अहिलेको ट्रेनै कसो भइसकेको छ भन्दाखेरि अब इजी स्केप प्यारेन्ट्सलाई होइन, एकछिन चुप्प लगाउनलाई चाहिँ मोबाइल स्क्रिन दिइहाल्छौँ, अनि हामी एज अ प्यारेन्ट्स नै उसलाई चाहिँ एडिक्सनको लागि चाहिँ ठेलिरहेछौँ, जानी नजानी ठेलिरहेछौँ। र यसले बच्चाहरूलाई प्रभाव पार्ने भनेको हुर्किँदै गर्ने क्रममा बच्चाहरूलाई भनेको social skill learning, life skill लर्निङमा चाहिँ समय बिताउनु पर्ने अवस्थामा हामी प्यारेन्ट्सलाई नै त्यो स्किल लर्निङ गर्नुबाट हामीले वञ्चित बनाइरहेछौँ। अनि हामी बच्चालाई नै दोष दिइरहेको हुन्छौँ होइन, सोसियल स्किल राम्रो छैन, राम्रोसँग बोल्ने ढङ्ग छैन भनेर। अनि त्यही कारणले मुख्यतः लाइफ स्किलमा एकदमै फरक पारेको छ बच्चाहरूले, कम्युनिकेसन स्टाइलहरूमा, इन्टरपर्सनल रिलेसनसिपमा, टिममा कसरी काम गर्ने भन्ने कुराहरू छैन। अनि त्यो बच्चाहरू एकदम हाइपर रियाक्टिभ छ अचेल, किन गेमिङ सानो बच्चादेखि त्यो गेमिङ अनि हाइपर रियाक्टिभ होइन, त्यो हाइपर रियाक्टिभ नेचरले गर्दाखेरि बाहिर कम्युनिकेसन स्टाइल पनि एकदमै रिसाउने, झर्किने, त्यो एकदमै धेरै देखिन थालेको छ। अनि it's all because of यो सोसियल मिडियाको हाई कन्जम्सन। अझ यो सानै उमेरदेखि अब 5, 6, 6, 7 वर्ष उमेरमा पनि मैले त गेम खेल्दा देखिरहेको हुन्छु, यो स्टार्ट भइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि बच्चाहरूको यो बिहेभियर मोडलिङहरू, कग्निटिभ प्याटर्नहरूमा एकदमै चेन्जेस आइरहेको छ, एकदमै चेन्जेस आइरहेको छ यसमा चाहिँ। सो प्यारेन्ट्सलाई पनि म एउटा चाहिँ अब अहिलेको जमानामा मोबाइलै नदिनु भनेर सकिन्न, तर एउटा स्ट्रक्चर डिसिप्लिनमा स्ट्रक्चर वाइज चाहिँ मलाई सजिलोको लागि चाहिँ दिनु भन्दाखेरि पनि स्ट्रक्चर केही लर्निङको लागि, यो भनिन्छ क्षणिक सुखमा दीर्घकालीन दुःख लुकेको छ भनेर लुकेको हुन्छ भन्छ नि, क्षणिकको लागि दियो तर पछि केही समयपछि दीर्घकालीनमा अनि आमाबुवाले अनि सेसीमै कुदाइरहेको हुन्छ, यो मोबाइल एडिक्सन छुट्याउनु पऱ्यो, लाइफ स्किल सिकाइदिनु पऱ्यो भनेर है। त्यो कुरा चाहिँ प्यारेन्ट्सहरूलाई अलिक अवेर हुने भन्छ, एउटा स्ट्रक्चरमा दिने बानी गरौँ भनेर। डिजिटल डिटक्सको केसमा फ्यामिलीले डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू अप्नाउन सकिन्छ। जस्तै एउटा के गर्न सकिन्छ भन्दाखेरि म पहिला बाहिर उता युरोपमा हुँदाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि घरमा गएपछि एउटा टाइम, सर्टेन टाइम, जस्तै मानौँ बेलुका यो 8 to 9:30 सम्म अथवा 1.5-2 घन्टा सबैको मोबाइल फोन चाहिँ ड्रयरमा हुन्छ, no one is gonna use phone, बच्चाले मात्रै होइन कि प्यारेन्ट्सले पनि। त्यो एउटा पनि घरको लागि स्ट्रक्चर हो होइन, त्यसै स्ट्रक्चर बन्दै जाने हो।
त्यो एउटा पनि गर्न सकियो। अर्को कुरा डिजिटल डिटक्सको लागि हामीले बच्चाहरूको केसमा, युवा र बच्चाहरूको केसमा उनीहरूलाई डिफ्रेन्ट यो क्याम्पहरूमा पनि उनीहरूलाई इन्भल्भ गराउन सक्छौँ। जस्तै पहिला नै मैले यो लाइफ स्किल क्याम्पहरू गर्थेँ, जहाँ चाहिँ no mobile phone at all, फ्यामिलीसँग complete disconnect भएर एउटा क्याम्पमा बस्छौँ, त्यहाँ लाइफ स्किलका कुराहरूमा चाहिँ सिक्छौँ। त्यो एउटा पनि डिटक्स थियो। डे चाहिँ डिटक्स प्रोग्राम भनेर हामीले चाहिँ कहिलेकाहीँ यो डान्स थेरापी अथवा चाहिँ यो आर्ट एक्टिभिटीहरू गराउँथेँ है, सो that हप्ताको यो दिन अथवा चाहिँ हप्ताको 2 आवर्स चाहिँ डिटक्स टाइम भनेर कुनै एक्टिभिटीहरू कम्युनिटी बेसमा गरेर आउँथ्यौँ, उहाँहरूलाई त्यहाँ पनि इन्गेज गराउन सकिन्छ बच्चाहरूलाई। यसरी चाहिँ हामीले डिटक्सहरू गर्न सक्छौँ। अरू मेबी कुनै मार्सल आर्टहरू पनि हुनसक्छ होइन। It doesn't have to be detox भन्ने बित्तिकै घरैमा सधैँ मोबाइल ड्रवरमै राख्नुपर्छ भन्ने छैन होइन। त्यो एउटा पनि तरिका हो भने बाहिर कुनै एक्टिभिटीहरूमा इन्गेज गराएर, क्याम्पहरूमा इन्गेज गराएर, लाइफ स्किल ट्रेनिङहरूमा इन्गेज गराएर त्यो वेमा पनि गर्न सक्छौँ हामीले चाहिँ। यो सोसियल मिडिया सेक्टरमा कसो भइन्छ भने डिजिटल हाई कन्जम्सन कम्पेरिजन धेरै हुने रहेछ कि, किन भन्दाखेरि मान्छेले आफ्नो राम्रो पक्ष धेरै देखाउँछ र अप्ठ्यारो पक्ष धेरै छुपाइरहेको लुकाइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि कति युवाहरूले कम्पेरिजन गरेको पाइन्छ। जस्तै फर इक्जाम्पल कोही ए भन्ने मान्छेले बाइक नयाँ किनेको छ भने उसले त्यो कुरा सोसियल मिडियामा हाल्छ र अर्को सयौँजनालाई चाहिँ okay I wish I would have that bike, अब त्यहाँ कम्पेरिजन सुरु भयो अनि आफूलाई धेकान थाल्छ नि, थुइया मेरो जिन्दगी, what is happening, मैले एउटा बाइक पनि किन्न सकिनँ होइन, अरू मैले मोबाइल पनि लिन सकिनँ, साथीले यो लिइसकेको छ। त्यो सोसियल कम्पेरिजनले गर्दाखेरि क्रिएटिभिटी फेरि डाउन गरिदिन्छ। जब कम्पेरिजन हुन थाल्छ, मसँग छैन भन्ने हुन थाल्छ, धेरैलाई चाहिँ सेल्फ स्टिम लो र क्रिएटिभिटीमा चाहिँ असर पर्न थाल्छ। एकदमै यो वेमा चाहिँ इन्फ्लुएन्स भइरहेछ, कम्पेरिजन एकदम हाई छ। यसको लागि मेरो तर्फ टिप्सहरू भन्नुपर्दा पनि जहिले पनि आफ्नो सेल्फ रिफ्लेक्सन, मैले कन्जम्सन कसरी गरिरहेको छु होइन, त्यो कन्जम्सन मैले हेल्दी वेमा गरिरहेको छु कि छैन भन्ने कुराहरूमा हामी युवावर्गहरूले त्यसमा अलिकति अवेर हुनुपर्ने, जागृत हुनुपर्ने जरुरी छ होइन। जसरी हामीले खाना खाँदाखेरि त मैले यति खाएको छु भन्ने कुरामा हामी एटलिस्ट अवेर हुन ट्राई गर्छौँ, मलाई पुग्यो है भन्ने कुरा। सो डिजिटल एडिक्सनको केसमा अथवा डिजिटल कन्जम्सनको केसमा पनि मेरो लागि चाहिँ यति हो है भन्ने कुरा अलिकति हामीले स्ट्रक्चर वेमा प्र्याक्टिस गर्नुहुँदै जाने हो भने चाहिँ, गर्दै जाने हो भने it can be helpful. तर गर्नु चाहिँ पर्ने हुन्छ त्यो चाहिँ होइन। त्यो रियलाइजेसन is good, तर रियलाइजेसनलाई एक्सनमा लगेन भने भएन। भनिन्छ नि हाम्रो यो शिक्षा लिएर मात्रै काम छैन र शिक्षालाई ज्ञानमा परिणत गर्ने भने मात्रै शिक्षाले काम गर्ने हो। जबसम्म मोबाइल हातमा भइरहेको छ गइरहेको छ हात। कहिलेकाहीँ केही एक्टिभिटीहरू विदाउट मोबाइल, मोबाइल आफ्नै रुममा छोडेर बरु हामी we can just go around. Mobile खल्तीमा राखेर हिँड्ने बित्तिकै फेरि त्यहाँ लिएर फेरि फोटो खिच्न थाल्छौँ, अपलोड गरिहाल्छ, सेन्ड गरिहाल्छौँ। सो विदाउट मोबाइल पनि कहिलेकाहीँ we can work around है। These are the few things चाहिँ हामीले प्र्याक्टिकली घरमा गर्न मिल्ने। र यो बाहेक पनि कतिलाई चाहिँ अब के थाहा त छ तर खोइ कसरी गर्ने भन्ने कुराहरू प्रपर गाइडेन्स चाहिने हुन्छ। त्यो प्रपर गाइडेन्स चाहिएको कन्टेक्समा कुनै पनि तपाईँहरूको चाहिँ काउन्सिलर साथीहरू, अब काउन्सिलर प्रोफेसनली चाहिँ सर्टेन कुराहरू चाहिँ सेसन लिएर या सिक्नुभयो भने it can be very helpful. कति कुरा घरैमा गर्दाखेरि भन्दाखेरि पनि काहीँ कसैको प्रोफेसनल हेल्प लिँदाखेरि एकदमै बेटर वेमा अर प्रोफेसनली चाहिँ स्टेप वाइज गाइड गरिदिरहेको हुन्छ। अवेरनेसको केसमा भनेको प्रायः चाहिँ प्राइभेट सेक्टर र एनजिओजहरूले लिइरहेको देख्छु म चाहिँ अनेस्टली भन्दाखेरि। र एउटा राम्रो पक्ष के भन्दाखेरि म एउटा ललितपुर महानगर समाज कल्याण महाशाखाबाट मेन्टल हेल्थ रिलेटेड नै प्रोग्राम हेर्ने कारणले गर्दाखेरि त्यहाँबाट पनि हामीले प्रोग्रामहरू इनिसिएट गरेर आउँछौँ। यो जुन आमा समूहको लागि, प्यारेन्टिङको लागि, डिजिटल एडिक्सन सम्बन्धी त्यहाँ पनि गरेर आउँछौँ, which is good होइन। नगरपालिकाको स्थानीय सरकारको क्षेत्रबाट यो इनिसिएट हुनु पनि राम्रो हो होइन। सो विगतमा 3-4 वर्ष अगाडिदेखि यो सुरु भयो र यो चाहिँ भ्यालीमा मात्र कन्सन्ट्रेट भयो। तर म आउट अफ भ्याली प्रोग्राम चलाउँदा जाँदा यी कुराहरू अझै पनि यो छ र के हो यो भन्ने कुराहरू छन् होइन। यी कुराहरू पनि स्थानीय तौरबाट पनि अब यसलाई पनि अझ अलिकति लिफ्ट गर्न पाइयो भने पनि अझै नै हामीलाई सजिलो हुन्छ। प्लस अब अहिले हेर्दाखेरि मैले देखिरहेको भने प्रायः चाहिँ प्राइभेट सेक्टर एनजिओजहरूले चाहिँ बढी प्रायोरिटीमा चाहिँ यसलाई लिफ्ट गर्ने ट्राई गरेको छ, जुन which is best. तर अझ हामीलाई यसको चाहिँ अझै आवश्यकता चाहिँ देख्छु म चाहिँ। यो चाहिँ हामीले डिजिटल मिडिया युज गरेर हुन्छौँ, प्रोफेसनली पनि युज गरेर हुन्छ। अब यसलाई फेरि डिजिटल स्क्रिन हेरेको टाइम ओभरअल टाइमलाई नै फेरि अब यही भनेर भनेर फेरि अप्ठ्यारो हुन सक्ला। यसलाई कसरी पनि जान सकिन्छ भन्दाखेरि अब अचेल चाहिँ प्रायः हामी सबै काम डिजिटलमा हुने कारणले गर्दाखेरि प्रोफेसनली चिजलाई चाहिँ हामीले काउन्ट गर्न नमिल्ला यसमा है। तर प्रोफेसनली बाहेक यदि हामीले अब 24 आवरमा मोर देन 2 or 3 आवर्सभन्दा चाहिँ बढी हामी यसलाई चलाइराख्छौँ, गरिराख्छौँ भने चाहिँ यसलाई चाहिँ बिस्तारै अब एडिक्सनतिर लम्किँदैछौँ हामी होइन। इन्टरटेनमेन्टको लागि 1 घन्टा 1.5 घन्टा is fine, तर अब त्योभन्दा बढी जान थालेपछि बिस्तारै लम्किँदैछौँ। यो फर्स्ट फर्स्टमा कहिलेकाहीँ अलिअलि चुरोट खान सुरु गरे जस्तै हो त्यो होइन, र त्यही कुरा अब बिस्तारै एडप्ट हुँदै हुँदै जाने हो। सो मोर देन 2 आवर्स जब रेगुलरली कन्ज्युम हुन थाल्छ त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ बिस्तारै अब चाहिँ अनि यो फेरि 2 घन्टाबाट बढ्दै 3-4 हुँदै जान्छन्। फेरि स्टार्टिङ पोइन्ट चाहिँ 2 देखि भन्न सकिन्छ, तर प्रोफेसनल काम बाहेकलाई फेरि।
नत्र फेरि अब प्रोफेसनल जो मिडियामा अथवा प्रोफेसनल जो ल्यापटपमा काम गर्नुहुन्छ, स्क्रिनमा काम गर्नुहुन्छ, उहाँहरू फेरि चाहिँ अनि साँचो जान म त फेरि 8 घन्टै बस्छु त यो काममा, लु त म पनि परेँ क्या हो भन्ने हुनसक्ला। सो प्रोफेसनली काम बाहेक हामीले जब यो 2 घन्टाभन्दा बढी, 3 घन्टाभन्दा बढी त्यसमा हामी इन्भेस्ट गर्न थाल्छौँ र प्लस मुख्य कुरा भनेको डेली फङ्सनमा जब असर पर्न थाल्छ, तपाईँको खानपानमा, तपाईँको काममा, तपाईँको स्टडीमा, फ्यामिली रिलेसनसिपमा जब यसले चाहिँ काहीँ न काहीँ दरार क्रिएट गर्न थाल्छ, that's also एक लेभलमा चाहिँ अब एडिक्सनतिर चाहिँ लिन सक्छ हामीले चाहिँ।
काउन्सिलरको हिसाबले कहिलेकाहीँ आफै नै मानसिक तनावमा पो पुग्यो कि मानसिक रोग लागिसक्यो कि भन्ने यो चिकित्सकहरूलाई हुन्छ कि हुँदैन?
यो अभियसली हुन्छ है, यो चाहिँ अनेस्टली भन्दाखेरि, किनभने हामी पनि अब मान्छेको जीवनका धेरै यो भनौँ न पक्षहरूसँग चाहिँ काम गर्दाखेरि, मान्छेको जीवनका धेरै यो भनौँ न स्टोरिज, कथाहरूसँग काम गर्दा ती कथाहरू, ती व्यथा, ती कुराहरूले पनि छोएका हुन्छन् क्या हामीलाई, होइन? अनि त्यो कुरा हामीलाई पनि एउटा इमोसनली अरू साइकोलोजिकल्ली एकदमै ड्रेन हुन्छ, गाह्रो भइरहेको हुन्छ। अनि that's the reason पनि हामी एज अ थेरापिस्ट पनि हामी अर्को हाम्रो सुपरभाइजर थेरापिस्टसँग सेसन लिएर आउँछौँ। सेसन लिनुको मतलब यो होइन कि मलाई अब साइकोलोजी समस्या हुन थाल्यो है भन्दा पनि भोलिको दिनमा त्यो हुन नदिनुको लागि चाहिँ हामीले अहिले नै बेला बेलामा हामीले यो रिफ्रेस गरिरहेको हुन्छौँ है। यो ल्यापटप जस्तै ह्याङ हुन थालेपछि रिफ्रेस गर्छौँ नि, सो त्यसरी नै हो। र एउटा राम्रो पक्ष के लाग्छ भन्दाखेरि नेपालमा पनि कति अब डक्टर नर्सहरू जो मेडिकल प्रोफेसनल हुन्छ उहाँहरू पनि सेसनमा आउनुहुन्छ। It's not because of they have psychological issue भएर होइन कि सेसन यस्तो एउटा ठाउँ हो जहाँ चाहिँ मलाई म भनेर म कुरा गर्न पाउँछु र मेरा कति कन्फिडेन्सियालिटी कुराहरू चाहिँ मजाले सेयर गर्न पाउँछु भन्ने धेरै प्रोफेसनलहरू चाहिँ आउनुहुन्छ है। अनि which is good, किन उहाँहरूलाई पनि ओके साइकोलोजिकली यो भोलिको दिनमा चाहिँ अप्ठ्यारो अवस्थामा आउनुभन्दा अहिले नै मैले चाहिँ केयर गरेको राम्रो भन्ने हिसाबले आउनुहुन्छ। त्यसरी म पनि गइरहेको हुन्छु मेरो सुपरभाइजरसँग चाहिँ कति कुराले गाह्रो हुँदाखेरि चाहिँ यसलाई प्रोसेस गर्नुको लागि चाहिँ। अनि अभियसली हामीलाई पनि हुन्छ, मलाई पनि एन्जाइटी हुन्छ होला कुनै समय, थियो पनि पहिला कुनै समय, अनि म ओभरकम गरेँ बिस्तारै त्यसलाई।
कुनै मान्छे देख्न बित्तिकै नजिकको फिल हुन्छ, चिनेको छैन। कुनै मान्छे चिनेको छैन, देख्ने बित्तिकै कन्पारो तातेर आउँछ होइन, त्यो मान्छे ए कस्तो मान्छे रहेछ भन्ने लाग्छ होइन।
राइट।
यो पनि के मानसिक समस्या हो या के हो?
होइन, यो मानसिक समस्या चाहिँ भन्नु मिल्दैन यसलाई चाहिँ। कहिलेकाहीँ हामीले एडजस्टमेन्ट इस्यु भन्छौँ कि, एडजस्टमेन्ट इस्यु भनेको कसो भइन्छ भन्दाखेरि कहिलेकाहीँ नोइङले अनोइङले कतिपय अवस्थामा हामीलाई कसैको बडीले पनि कम्फर्ट फिल गर्दैन होइन। तपाईँ हाम्रो पनि केही काहीँ न काहीँ मान्छे प्रजाति हो, कसैको बडी प्याटर्न चाहिँ कम्फर्ट लाग्छ, कसैको बडी प्याटर्न कम्फर्ट लाग्दैन। कहिलेकाहीँ कोही मान्छे हिँडेको तरिका देखेर आफूलाई डिस्कम्फर्ट हुन्छ भने कोही मान्छे हिँडेको तरिका देखेर कम्फर्ट हुन्छ होइन। त्यो एउटा एडजस्टमेन्ट इस्युले अथवा एडजस्टमेन्ट गर्न गाह्रो भएर चाहिँ हुने चिज हो कहिलेकाहीँ होइन। सो यसलाई चाहिँ अब साइकोलोजिकल इस्यु नै भन्न चाहिँ नमिल्ला होइन। मौसम जस्तै हो, कुनै मौसममा हामीलाई कम्फर्ट हुन्छ र कुनै मौसममा कम्फर्ट नहुन सक्छ होइन। त्यसलाई अब हामीले साइकोलोजिकल इस्यु भन्न नमिले जस्तै। अनि यो चाहिँ कहिलेकाहीँ पर्सनल एक्सपिरियन्स पनि म्याटर गर्छ। जस्तै मैले कति ठाउँमा युवाहरूसँग काम गर्दाखेरि यदि उहाँहरू कहिलेकाहीँ अब हेरेसमेन्टमा परेको छ तर अलिकति मोटो घाटो व्यक्तिबाट हेरेसमेन्टमा परेको छ भने उसलाई काहीँ न काहीँ भोलिको 8-10 वर्षपछि अलिकति मोटो घाटो मान्छे देखेर अलिकति भन्ने फिल भइदिन्छ। अनि उसलाई सधैँ चाहिँ एउटा यङ मान्छेले, एउटा चाहिँ हेल्दी मान्छेले अथवा चाहिँ दुब्लो पातलो मान्छेले माया गरेको अनुभव पाएको छ भने परैबाट दुब्लो पातलो मान्छे देख्दाखेरि उसलाई चाहिँ अलिकति कम्फर्ट केयर फिल हुन्छ है। त्यो लाइफ एक्सपिरियन्स पनि काहीँ न काहीँ हामीले त्यो क्यारी गरेर आउँछ त्यो चाहिँ,
त्यो चेन्ज गर्न सकिन्छ।
या त्यो अवेर हुन सक्छौँ, त्यसलाई चाहिँ हामी अवेर हुने भन्छौँ।
ए ओके।
किनभने कुन कुराले ट्रिगर भइरहेछ त त्यो रिचेक गर्न सक्छौँ। किनभने त्यो ट्रिगर भइरहेछ भने हिजोको दिनमा केही अनुभव त्यस्तो थियो कि जुन प्याटर्नले गर्दाखेरि मलाई यो विचार र व्यवहार आइरहेछ होइन, त्यो चाहिँ खोतल्न सक्छौँ। कहिलेकाहीँ ती कुराहरू दबिएर बसेका हुन्छन्, हामीले चाल पाउँदैनौँ। त्यो दबिएर बसेका कुराले नै अहिलेको व्यवहारमा फरक पार्छ कि। सिगमन्ड फ्रोइडले त्यही त भन्छ नि, अनकन्सियस माइन्डमा कति धेरै कुराहरू एक्सपिरियन्स हुन्छ, त्यो सप्रेस कुराले गर्दाखेरि नै अहिलेको हाम्रो व्यवहार सोच्ने तरिकाहरू आइरहेको छ। त्यही भएर मान्छेको अहिले जसले जस्तो व्यवहार गरेको छ त्योभन्दा उसको भित्र के थियो त त्यहाँ जानु जरुरी छ भनेर भन्छ। हुनु पनि हो नि, तपाईँ हामी यदि काहीँ अफिसमा रिसाएका छौँ भने होइन, तर घरमा जाँदाखेरि व्यवहार अलिकति त्यसै हुनसक्ला, बस्नुहोस् न भन्दाखेरि हेरेर बसिहाल्छु भन्नुपर्छ र भन्ने रियाक्सनहरू आउन सक्छ हाम्रो होइन। सो भन्नुको मतलब भित्र के भइरहेको थियो नि त, तपाईँ हामी खुसी मुडमा छौँ भने हिँड्दै गर्दा कसैले यसो दगाएर गए पनि ठिकै छ भन्छौँ, तर रिसमा चाहिँ हुँदाखेरि सँगै आएर हाँस्यो मात्रै गर्दाखेरि हामी रिसाइसक्छौँ, मेरो अगाडि आएर चाहिँ हाँस्यो गर्नुपर्ने र भन्ने भनेपछि समथिङ is happening here. त्यसले गर्दाखेरि हाम्रो व्यवहार सोच्ने तरिकामा फरक पर्न सक्छ।